दामी वो यो बस।
त्यो माग्ने चाहिँ कहाँ रहेछ?
Are you ready?
Hello, welcome to Jibani Bantawa blog.
hello,
सबैलाई चाहिँ वार्म welcome हैन, स्वागत छ।
कहाँबाट भन्नु त?
अहिले हामी पूर्व खोटाङ जिल्लाको हलेसी महादेव स्थानबाट तपाईलाई स्वागत छ।
स्वागत छ होइन त?
हजुर,
हामी चाहिँ निरन्तर हाम्रो चाहिँ यहाँ यात्रा भइराखेको छ। हामी चाहिँ पवित्र स्थलमा छौँ। हामी चाहिँ यसरी
हो, तीर्थयात्रामा छौँ।
टिङ टिङ घन्टी पनि बजिराखेको छ।
यहाँको थानको नाम ओ ल,
हामी चाहिँ यो ठाउँमा ल मेन गेट रहेछ यो चाहिँ। हामी यहाँ आइसक्यौँ। अब कहाँ जान्छौँ?
अब हामी त्यहाँभित्र छिर्छौँ। यो चाहिँ यो थानको लसी छ हलेसी। यहाँ त अहिले गुम्बाहरू
कता त के अरे उयो भिडियो गर्नु पनि दिँदैन के के भनेको सुनेको थिएँ।
तल चाहिँ दिँदैन भिडियो, नबाल्नुहरू तल, अनि कहाँ बाल्ने त? माथि यहीँ बालेर जाउँला हामी नि।
यहीँ चाहिँ होला के। ल
तल चाहिँ अगरबत्तीहरू पनि नबाल्नु होला अरे क्या।
हामी जति जान्दछौँ त्यति गर्। साथीहरू, खासमा भाइ र मलाई चाहिँ यो पूजा गर्नु मजाले आउँदैन, मलाई पनि आउँदैन, भाइलाई पनि त्यति मजाले नआउँदो रहेछ है। अनि त्यो भएर हामीले चाहिँ फुलहरू ल्याएनौँ, धुप चाहिँ लिएको छौँ होइन। अनि अब यसलाई चाहिँ यहीँ बालेर भित्र जानुपर्ने हुँदो रहेछ, भित्र बाल्न नपाउने भनेको कारणले चाहिँ अब यहाँ यो बाल्नुपर्ने हुन्छ। भाइले सल्काउनु हुँदैछ है त। हामी जति जान्दछौँ हामी त्यति गर्नेछौँ है।
मदन मेरी वो
खासै आज चाहिँ मान्छेहरू पनि यहाँ चाहिँ धेरै देखिएन, अरू बेला जाँदा चाहिँ धेरै मान्छेहरू देखिन्थ्यो है यहाँ चाहिँ। अनि हामीले चाहिँ त्यहाँ मान्छेहरूले धुप बालेको देखेर हामीले पनि त्यही बाल्यौँ भन्दा पनि उता लेखेको पनि रहेछ। अनि त्यही भएर यहीँ बालेर हामी अब भित्र एकैचोटि सल्काउनु न सबै। हामीले चाहिँ धुप बालिसक्यौँ। अब त्यस पछाडि चाहिँ यता भित्रतिर जानुपर्ने हुन्छ। महादेव थान यतातिर रहेछ। खास विशेष यहाँ जानुको रिजन पनि छ है साथीहरू। विशेष गरेर चाहिँ मेरो भाकल उहिले पहिले गरिदिनु भएको थियो अरे मेरो मम्मी बाबाले चाहिँ। अनि त्यही भएर यहाँ मैले जानुपर्ने नै थियो। अनि जाम्ला जाम्ला भनेर सोचिराखेको थिएँ, संयोगवश अनि यतातिर आउँदै गर्दा चाहिँ यसको के अरे हाम्रो बसाइ पनि चाहिँ यसकै नजिक नजिक भएको कारणले चाहिँ जाऊँ न त भनेर भाइ र म चाहिँ गएको है। विशेष गरेर भाइलाई पनि यहाँको बारेमा त्यति राम्रो थाहा नरहेछ। अनि मलाई पनि खासै अब मेरो त झन् फर्स्ट टाइम हो, त्यस्तो थाहै भएन कि। यतालाई चाहिँ बसा थान भनिँदो रहेछ होइन। अब हामी चाहिँ बसा थानतिर चाहिँ लाग्यौँ है त साथीहरू। यता तलतिर यस्तो मैदान रहेछ अनि उता पारी देख्न सक्नुहुन्छ यस्तो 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 रहेछ। अब अझै हामी अगाडि बढ्दैछौँ बढ्दैछौँ है त।
त्यो माथि चाहिँ के रहेछ नि भाइ? यता पनि त केही होला, त्यता केही दिया लगेको छ।
अब यहाँबाट चाहिँ अझै त्यो भित्र हामी जानेछौँ, कस्तो के रहेछ यहाँ हेर्दै हेरौँ।
बिल्कुलै नयाँ हाल्नु।
अब भाइ र म मात्र, अनि हामीलाई चाहिँ फेरि पाठ पूजा पनि मजाले गर्नु दुवैजनालाई नआउने कस्तो गाह्रो हुँदो रहेछ कि। अनि यो ठाउँमा पुग्दाखेरि सबैले पाठ पूजा गर्दै गर्दाखेरि चाहिँ हामीलाई पनि चाहिँ विधिगत रूपमा गर्न पाएको भए हुन्थ्यो जस्तो त लागेको थियो।
यता हो त्यो छिर्ने ठाउँ चाहिँ।
त्यही पनि केही छैन साथीहरू होइन।
यता सिसी क्यामेराको पहरामा रहेछ।
अब यहाँ जुत्ता खोलेर हामी भित्र जानुपर्ने हुन्छ है। अनि सिसी क्यामेराको निगरानीमा पनि तपाईँहरू हुनुहुन्छ भनेर यहाँ गेटमा पनि लेखिएको रहेछ। अब यहाँ जुत्ता खोलेर भित्र हामी जान्छौँ है त। के कस्तो देखिँदो छ यो भित्रको दृश्यहरू हामी हजुरहरू माझ ल्याउने नै छौँ है। यहाँ चाहिँ शङ्ख फुक्ने ठाउँ छ भनेको सुनेको थियौँ, यहाँ रहेछ। अब शङ्ख फुक्नुहुन्छ भाइले, सुँग्नु पनि हुँदैछ त्यहाँ, फोहोर रहेछ भन्नुहुन्छ।
मैले कति सुन्थेँ कि
त्यो चाहिँ होला।
सुन्नु है
ल भयो ल।
आइडिया चाहिन्छ। यो शङ्ख चाहिँ उहाँले यहाँ यो चाहिँ महादेवले बनाउनु भएको दुई शङ्ख अरे के, प्राकृतिक दुई शङ्ख।
कस्तो चाहिँ ए
यहाँ
हो, यहाँ पो हो ढोङ त। दिन्छ कि दिँदैन हौ, मैले बनाएँ भिडियो। यता चाहिँ पुरै चमेरा कराउँदैछ, सुन्नु हुँदैछ नि हजुरहरूले।
आज के छ माथि
हजुर
बुझ्नुभयो, माथि बनाउनु, माथि बनाउँदैछ
के अरे? ए आमामा, माटो त खुट्टा त प्यात प्यात छ त। बसाथान होइन त, बसा गुफा, बसाथान बसा गुफा चाहिँ।
बसा थान। अब यहाँ चाहिँ सबै चिज पाउनुहुन्छ तपाईँले।
यो चाहिँ के गरेको, यो पुवाल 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 छोडेको छ त,
त्यो उबाट
पानीहरू बोक्ने क्यारा नि। साँच्चीकै मेरो लागि चाहिँ भन्नै पर्दाखेरि चाहिँ के साथीहरू होइन, यस्तो ठाउँ चाहिँ हुन त सामाजिक सञ्जाल यताउति चाहिँ मैले देख्दै गरेको, त्यही पनि चाहिँ एकदमै अनौठो लाग्ने कि प्रत्यक्ष रूपमा आफ्नै आँखाले देख्न पाउँदा चाहिँ होइन। यता मासतिर हेर्नु यी होइन, अझै यो ठाउँमा बुझ्ने मान्छे अनि जान्ने मान्छे भइदिनु भएको भए हाम्रो साथमा अझै मजाले बुझ्न पाइन्थ्यो होला जस्तो पनि भइराखेको छ मलाई चाहिँ होइन। त्यही पनि चाहिँ भाइ र म मात्र चाहिँ यहाँ डुलिराखेका छौँ। अनि यता चाहिँ यस्तो छ है, मान्छेहरू फर्किँदै हुनुहुन्छ कति दर्शन गरेर, अनि हामी अझै पनि गइ जाँदैछौँ, हेर्दैछौँ दायाँ बायाँ होइन, कि अनौठो अनौठो चिजहरू कि। अनि हुन त सुन्दै गरेको हजुरहरू कतिपय मान्छेलाई त थाहा पनि छ, धेरैजना मान्छेलाई कतिपय भन्दा पनि धेरैलाई थाहा छ हजुरहरू कहाँ कहाँ टाढा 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 टाढाबाट पनि चाहिँ यो ठाउँमा चाहिँ दर्शन गर्न आउनुहुन्छ भन्ने कुरा त थाहा छ होइन। म चाहिँ आफ्नै ठाउँ आफ्नै जिल्लामै भए पनि चाहिँ कहिले पनि यसरी गएको थिइनँ, यो चाहिँ फर्स्टचोटि गएको हो म। अनि यो भित्र छिरेर हेर्दाखेरि अर्कै के आफूलाई अर्कै हुने है, अनौठो अनौठो चिजहरू साँच्चीकै भन्नुपर्दा चाहिँ यो निर्मित हो नि त होइन, आफै बनिएको, यो कृत्रिम कसैले बनाएर राखेको त होइन होइन। भाइले चाहिँ यता ढोग्दै हुनुहुन्छ अनि म चाहिँ क्यामेरा डुलाइराखेको छु, हेर्दैछु होइन। यस्तो ठाउँ यस्तो यस्तो हाम्रै ठाउँमा छ होइन। अब यो चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ बाहिर विदेशतिर भइदिएको भए यो ठाउँलाई अझै अर्कै बनाउँथ्यो होला होइन। त्यही पनि चाहिँ हाम्रो ठाउँमा पनि चाहिँ यस्तो चिजहरू यस्तो ठाउँ छ है। म नै आफै अचम्म भएँ कि म यसरी कहिले यस्तो यस्तो ठाउँहरूमा गएको थिइनँ, फर्स्ट टाइम यसरी आउने अवसर पनि मिलो है। यस्तो चिजहरू छ है। अनि यहाँबाट यस्तो मासतिर हेर्दा चाहिँ यस्तो दृश्य पनि देख्न सक्छौँ। खास यहाँको यो विषयमा यो सम्बन्धी त्यति राम्रो हामीलाई चाहिँ थाहा भएन, त्यही पनि आँखालाई चाहिँ शीतलता होइन, आँखालाई चाहिँ पवित्र ठाउँहरू चाहिँ देखिरहँदाखेरि चाहिँ एकदमै आनन्द महसुस भइरहेको छ है। अनि यतातिर चाहिँ यस्तो गरिराख्नु भएको छ। अब हामी यता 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 हेरेर अनि फर्किनेवाला छौँ साथीहरू है। हजुरहरू लाई त कतिलाई थाहा छ, अब कति आएर दर्शन गरेर पनि गइसक्नु भएको छ। त्यही पनि चाहिँ बिल्कुलै मलाई चाहिँ एकदम अनौठो पनि लागिरहेको छ, रमाइलो पनि लागिरहेको छ है। अब हामी फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ पुरा लामाहरू पढिरहनु भएको छ। अनि यस्तो यस्तो चिजहरू रहेछ है। आमामा चिप्लो त कति धेरै नि।
थाप्ने होला दुध झर्ने ठाउँ चाहिँ
खै
यता आउनु।
यही हो
हजुर
दुध दिने ठाउँ भनेको कि के हो यो?
हो कि जस्तो छ।
हजुर चाहिँ कहाँबाट आउनुभएको?
म यतै हो, नेपाल।
ए
माथितिर एक्स्ट्रा रहेछ पोस्टर देख्नु। यहाँ पढेर हेर्नु त, यो बाँधेकोमा कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी त उता उदयपुरबाट।
ए, यता नजिक भए पनि म खासै आएको थिएन क्या।
ए त्यही र त हामी पनि।
यही होला कि दुध झर्ने ठाउँ।
खै यहाँ चाहिँ पुरा भित्ताबाट चाहिँ तेल आइरहेको छ। यहाँ सिस्टरले चाहिँ लाउँदै हुनुहुन्छ, अब हामी पनि लाउँछौँ होला सायद होइन। थाहा छैन नि त हामीलाई, अब अरूले गरेको देखेपछि त्यस्तै गर्ने हो, हिँड्ने हो होइन। कसो साथीहरू, रोगराग सबै जाओस् यो तेलले होइन त, लगाउनु रे।
ल एकदमै लगाइदिनु ल। र नानाले चाहिँ यहाँ तेल लाउँदै हुनुहुन्छ। अब उहाँको टाउको दुख्न पनि ठिक हुन्छ। ल मजाले दल्नु टक्क होइन। ल
यो जस्तो पनि बनाउँदो रहेछ नि त, भित्र जस्तै त।
बास्ना आउँछ भन्नु पऱ्यो, गनाउँछ भनेको नराम्रो हो।
बास्ना आउँछ। यहाँ त पुरै उज्यालो राखिदिनु पर्ने के बरु होइन यस्तै। अनि चाहिँ हामीलाई पनि मजा आउँथ्यो हेर्नको लागि।
यहीँ होला हौ नाना, चाहिँ हो यही हो होइन।
यस्तो भित्तामा छिरेको देखेको थिएँ,
पछि चाहिँ यो हुँदैन टौमा याकमा ल टौमा
लेखेर राख्नु नि नि। के टोङमुखमा भनेको? ए कपाल, आमा साँच्ची कपाल सपाल सब राखेको छ त। यस्तो यो किन राखेको
यहाँबाट छिर्थ्यो कि पहिले, यहाँबाट यहाँ छिर्थ्यो, मान्छेहरू धेरै अड्क्यो होला त्यही भएर यो लगाइदिएछ कि यहीँबाट छिर्थ्यो नाना।
खै?
धर्मद्वार पापद्वार भन्दै यहाँबाट छिर्थ्यो। ऊ बजायो त्यस्तो हुन्छ नाना, देख्नुभयो नि। अनि यहीँ कहाँ थाप्थ्यो हाम्रो नानाले यहाँ शङ्ख फुक्दै हुनुहुन्छ। दामी वो यो बसाथानको चाहिँ हलेसी महादेवको भित्तामा रहेको यो स्वनिर्मित प्राकृतिक रूपमा यहाँ हेर्नुहोस्, भगवान् महादेव शिवज्यूले बनाउनु भएको प्राकृतिक शङ्ख चाहिँ हाम्रो नानाले फुक्नु भएको छ। फेरि वान्स मोर।
ल आज दामी है, राम्रो होला।
ओके दामी, एकदमै दामी। टु बजाउनु, वाउ खतरा, तर दामी छ है।
सासले नभ्याउँदो रहेछ क्या।
यहाँबाट यस्तो गर्ने, यहाँ बज्ने होइन। यो चाहिँ दुईवटा छ अरे भन्ने हुन्थ्यो, यो एउटा, यो पनि होला, ए होइन यो अर्को कहाँ छ, यहाँ त दुईवटा छ भन्ने कुरा गर्नुभएको थियो नि त।
मासतिर ऊ पार्नु पर्ने रहेछ के? यस्तो मासतिर लानु न। मासतिर क्या? गर्छ कि यो हंसराज। ए भाइ यहाँ आउनु फोटो खिच्ने। हामी चाहिँ हलेसीको बजार मन्दिर घुमिसकेर यता चाहिँ रहेछ मैले सोचेको जस्तो वाला बजारको घर क्या।
ए यो चाहिँ तपाईँले खोजिराख्नु भएको थियो।
यस्तो यस्तो छ भनेर सोचिरहेको थिएँ म।
Sagar hotel and guest house.
हुन्छ।
त्यो दाइ कहाँ पुग्नु भएको नि?
दाँत छैन, दाँत छैन, माथि च्याङ्लै हुन्छ, खण्डमा च्याङ्लै हुन्छ
हजुर, साह्रो भोक लागिसक्यो होला तपाईँलाई।
छैन, तर
कत्रो रहेछ यो बजार त, उहीँसम्म रहेछ नि। जाऊँ न ऊ परसम्म नि फर्क्यौँ ल।
ब्रिफिङ दिनु पऱ्यो नि, हामी हलेसी बजारमा छ भनेर।
दिनु त तपाईँ, नत्र म हिँड्नु। घमासान लडाइँ भइरहेछ रहेछ यहाँ हाम्रो।
हाम्रो बादशाह है
हजुर, र त त्यो मेन सुरु भएको बजार रहेछ क्या। र त मैले त यस्तै छ जस्तो लागिरहेको थियो।
तपाईँको त्यो
हलेसीको बजार चाहिँ यस्तो रहेछ साथीहरू होइन। हामी चाहिँ आज खतरा भिजिट गरिरहेछौँ,
राम्रो
तर यो बाटो चाहिँ अलिक नरहेछ।
ढलान
रहेछ चिटिक्कको पसल। ओ त्यो माथि पनि त्यो मन्दिर त केही त
त्यही होला सायद के त्यो तपाईँले चाहिँ उहाँले भन्दै हुनुहुन्छ नि कुवाचौँ, त्यो चायामारेको कुवाचौँ देख्नु कता रहेछ, त्यो प्रतिमा भएको स्ट्याचु भएको क्या, कि माथि हो कि त्यो चाहिँ एकदम ब्युटिफुल लागेको छ मलाई।
के त्यही त्यो खोइ खोइ र त यो माथिको डाँडा क्या दामी देखिरहेछ होइन। तर हामी त्यहाँ जान सक्दैनौँ। अनि यो ध्वजा कि के भन्छ हौ त्यो चाहिँ यहाँ तल थानबाट चाहिँ मासतिर निकालेको थियो, त्यसको नजिक त्यहाँ तलसम्म चाहिँ हामी पुग्यौँ। त्यो माथि पनि त्यहाँ केही मन्दिरहरू केही रहेछ है त। हामी चाहिँ अझै पनि यहाँको बजार परिक्रमा गर्दैछौँ। यो स्कुल हो कि के रहेछ?
चौकी होला कि चौकी हो कि इलाका,
खै यो के हो नि, केही बोर्ड सोर्ड पनि छैन।
मान्छेको कलर, भवनको कलर हेर्नु न, यो हो कि चर्च इलाका।
आरए हो पुलिसको होइन।
त्यहाँ उता पनि जाने
त्यहाँ जाउँ स्कुल रहेछ त्यहाँ, अनि नजाउँ ल, स्कुल हो त्यो।
हलेश्वर जनरल अस्पताल
बजारहरू यताउति त ठिकै रहेछ कि होइन, तर अलिक रोड चाहिँ नरहेछ। हजुर
हवा नमस्ते।
स्कुल,
आफ्नो ऊ चाहिँ यसरी चाहिँ सेभ गर्नुपर्छ, बुझ्नुभयो?
हजुर
यसरी सेभ गर्नुपर्छ। यहाँ स्कुलमा हौवा नमस्ते भन्ने हौवा भने चामलिङ भाषीहरूको तपाईँको चाहिँ यहाँ नमस्कार सेवालाई चाहिँ हौवा हुन्छ नि त। यहाँ बाहुल्यता बढी भएको हिसाबले स्कुलमासँग जोडिएको छ। यसरी चाहिँ सेभ गर्नुपर्छ
रहेछ नि चामलिङहरूको बढी हौवा।
हौवा
यहाँ हौवा पढ्ने मान्छे मात्र त छैन नि त, तर होइन।
अलिकति जोडियो नि, हो कि त्यो खुसी कुरो यता जाउँ त अब
यस हो, अब नजाऊँ कि क्या, थुप्रो रहेछ।
जस्तो छ नि
ल अब हामी चाहिँ यति नै परसम्म रहेछ।
यता धेरै पर परसम्म छ होला, सकियो।
हामी चाहिँ हलेसी बजार लगभग घुमिसक्यौँ कि जस्तो जस्तो पनि लाग्यो। यहाँ स्कुल भेट्यौँ, त्यस पछाडि
स्वर्गीय पिता ईश्वरी राई तथा स्वर्गीय माता गौणसरी राई स्मृति सिडी र गेट निर्माण निर्माणकर्ता छोरा दिल्ली चामलिङ, बुहारी मौलासरी राई र स्थापना 2077 1 महिना 15 गते चाहिँ स्थापना गरिएको रहेछ।
अँ रहेछ गेट। अनि पो हौवा भनेको रहेछ त।
स्कुलको नाम चाहिँ
रहेछ। ऊ माथि के छ फेरि देख्नुभयो त्यहाँ भाइ?
के
के को भवन हो नि यो? दामी दामी रहेछ। कस्तो लाग्यो भाइ?
दामी, अद्भुत लाग्यो, अद्भुत लाग्यो।
अद्भुत होइन। अनि यहाँ मेरो चाहिँ लुगा चाहिँ खोलेर यता लगाइराखेको छु, उल्टो रहेछ, केही छैन। अब चाहिँ हाम्रो आजको हलेसी दर्शन, हलेसीको महादेवको दर्शन सबै कुरा चाहिँ हामी भ्यायौँ, खाजासाजा खाइयो। अब चाहिँ हाम्रो भ्लग, हाम्रो भिडियो, मेरो भिडियो, मेरो भ्लग यहीँ चाहिँ इन्ड गर्न चाहन्छु। सायद लामो लामो अनि भयो होला, अल्छी नगरी हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने प्लिज जीवनी यो पुगेर जीवनी बान्तवा भ्लगलाई चाहिँ सब्सक्राइब गरेर दुःख गरिदिनु हुन पनि अनुरोध गर्दछु है त भन्दै बाई बाई।